यो यही अधिवेशनमा यो सङ्घीय निजामती कर्मचारी ऐन अथवा त्यसलाई विधेयकको रूपमा ल्याएर ऐन पारित गर्न म अनुरोध गर्न चाहन्छु। हाम्रो मन्त्रीजी पनि, पूर्व मन्त्री पनि यहीँ हुनुहुन्छ। र अर्को मैले देखेको कुरा के छ तपाईँको भने, मूलत नेपालमा संविधान बनेको छ र केही ऐन कानुनहरू समयमा नपाउँदा स्थानीय सरकार अन्यलमा छ, प्रदेश सरकार अन्यलमा छ र सङ्घीय सरकार पनि अन्यलमा रहेको छ। त्यही भित्रमा नेपाल निजामती कर्मचारीहरूको तपाईँको ऐन पनि अन्यलग्रस्त अवस्थामा रहेको छ। यसलाई समयमा ल्याउनुपर्छ र दिशा एउटा लाइनमा दिने वातावरण निर्माण गरेर जानुपर्छ। र अर्को एउटा कुरा म के भन्न चाहन्छु भने, तपाईँहरू रियली जनताको सेवक हो। जनताको सेवकहरूले सेवा प्रवाहलाई चुस्त दुरुस्त र जनताको मन छुने कामहरू गर्नुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकारमा सरकारहरू परिवर्तन हुन्छ, तर सरकारका तपाईँको जुन निजामती क्षेत्रमा कार्यरत जुन कर्मचारी साथीहरू हुन्छ, सेना छ, प्रहरी छ, भूकु सैनिक, विभिन्न तपाईँको जनपद प्रहरी लगायतको चिजहरू छ, यो स्थायी संरचना हुन्। जबसम्म कर्मचारीहरूले, ब्युरोक्राटहरूले सरकारलाई राम्रोसँग मनैदेखि भावनात्मक रूपमा सहयोग गर्दैन, तबसम्म सरकार सफल र असफल हुने वातावरण बन्न सक्छ। र म के भन्न चाहन्छु भने, सङ्घीय सरकार जुनसुकै पार्टी नेतृत्वमा होस्, प्रदेश सरकार जुनसुकै नेतृत्वको पार्टीको नेतृत्वमा होस्, स्थानीय तहको सरकार जुनसुकै होस्, तपाईँहरूले स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले लिएको नीति, कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्ने कुरामा तपाईँले मन, वचन र कर्मले सेवा गर्नुपर्छ। यदि गलत नीति कार्यक्रम आयो भने सम्बन्धित राजनीतिक दलले त्यसको जिम्मा लिनुपर्छ, कर्मचारीले होइन। त्यसैले नेपाल असाध्यै सुन्दर छ, रमणीय छ। दोलखा, त्यसमध्येको पनि दोलखा असाध्यै सुन्दर र रमणीय छ। प्रसिद्ध भीमेश्वर मन्दिर छ, कालिन्चोक मन्दिर छ, गौरीशङ्कर हिमाल छ। वातावरणको दृष्टिले पनि स्वच्छ, असाध्यै राम्रो वातावरण दोलखामा रहेको छ। उर्वरा भूमि छ। हामी यही क्षेत्रमा जन्मिएका छौँ, हुर्केका छौँ र कैयौँ साथीहरू सेवा प्रवाहलाई व्यवस्थित गर्नको लागि, मर्यादित बनाउनको लागि, जिम्मेवारी पुरा गर्नको लागि देशका विभिन्न भागबाट दोलखा आउनुभएको छ। जो दोलखामा आउनुभएको छ अन्य जिल्लाहरूबाट, तपाईँहरूले यहाँ चाहिँ सुशासनलाई, विधिको शासनलाई स्थापित गर्ने गरी समृद्ध दोलखा निर्माणमा तपाईँले योगदान दिनुपर्छ। अब युवाहरूलाई देशमै बसेर हामी जन्मेकै ठाउँमा केही गर्ने बाटो निर्माण गर्नुपर्छ। गुणस्तरीय शिक्षाको पक्ष पोषण गर्नुपर्छ। स्वास्थ्य सेवालाई चुस्त दुरुस्त बनाएर जानुपर्नेछ। अन्य प्रशासनिक क्षेत्रलाई पनि हामीले थप व्यवस्थित गरेर जानुपर्नेछ। र म यति भन्न चाहन्छु, तपाईँहरूले मन, वचन र कर्मले सहयोग गर्नुभयो भने मात्रै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार सफल हुन सक्छ।